हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, गएको सोमबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आइरहेको चलचित्र बलिदान, हरिबहादुरको जुत्ता र माइतीघर फिल्मले बक्स अफिसमा आजबाट 3 दिन पार गर्दैछ। आज तेस्रो दिन तीनवटै फिल्महरूको बिहानको एडभान्स बुकिङ अकुपेन्सी कस्तो चलिरहेको छ र आजको दिन तीनवटै फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त, यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरू, यही दशैंको अवसर पारेर तीनवटा नेपाली फिल्महरू प्रदर्शन भइरहेको छ। यी तीनवटै फिल्महरू छुट्टै छुट्टै जनरमा आधारित रहेको छ र जति पनि पब्लिकहरूले यी फिल्महरू हेरेका छन् सबैजनाबाट राम्रो रेस्पोन्स मिलिरहेको छ। साथीहरू, हरिबहादुरको जुत्ता, माइतीघर र बलिदान फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने निर्माण टिमको तर्फबाट त यी तीनवटै फिल्महरूको कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक भएको छैन, तर चलचित्र विकास बोर्डले हिजो 2 दिनसम्मको अफिसियल कलेक्सन सार्वजनिक गरिसकेको छ। बलिदान फिल्मले हिजो दोस्रो दिन 48,46,000 को ग्रस कलेक्सन गर्दै 2 दिन पार गरुन्जेलसम्ममा 1 करोड 5 लाखको ग्रस कलेक्सन गरेको छ। र उता हरिबहादुरको जुत्ताको कलेक्सन हिजोको दिन पहिलो दिनको तुलनामा निकै राम्रो बढेको छ। हिजोको दिन यो फिल्मले 34,73,000 भन्दा माथिको ग्रस कलेक्सन गर्दै 2 दिनमा लगभग 60 लाख हाराहारीको ग्रस कलेक्सन गरेको छ। उता माइतीघर फिल्मले हिजो दोस्रो दिन 19,67,000 को ग्रस कलेक्सन गर्दै 2 दिनमा 38देखि लिएर 39 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको छ। अब केही हलहरू बक्स अफिसमा जोडिन बाँकी रहेको कारणले गर्दा यी तीनवटै फिल्महरूको कलेक्सन योभन्दा लगभग 5-10 लाख बढी नै आउन सक्नेछ। र आजबाट यी तीनवटै फिल्महरूले बक्स अफिसमा 3 दिन पार गर्दैछ। आज तेस्रो दिन तीनवटै फिल्महरूको बिहानको एडभान्स बुकिङ कस्तो चलिरहेको छ, आउनुहोस् हामी यहाँ चेक गर्न गइरहेका छौँ।
हामी हरिबहादुर जुत्ताको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। हेरौँ आज तेस्रो दिन कस्तो भइरहेको छ हरिबहादुर जुत्ताको। लभिङ महल 11:45 फास्ट फिलिङ, 2:45 फास्ट फिलिङ छ। हरिबहादुर जुत्ताको कलेक्सन दिनमा दिन बढिरहेको छ है। यहाँ त 70% माथि अकुपेन्सी देख्न सक्नुहुन्छ। सिटी सिनेमामा बिहान 8 बजेको सोमा देख्न सक्नुहुन्छ है, झन्डै 30-40% अकुपेन्सी छ। कालीमाटीमा बिहान 8:15 को सो छ, यहाँ पनि भइरहेकै छ, फाटाफुट्टा छ। वान स्टपमा 11:45 को सो छ, 11:45मा 20% माथिको अकुपेन्सी, त्यतिखेरसम्म मजाले बढ्छ। तपाईँलाई जानकारी गरौँ, वान स्टपमा पहिलो दिन यो फिल्मले जम्मा 20-30 भन्ने आएछ, एउटादेखि दुईवटा सो पाएको, आज 4वटा सो छ है। यो पब्लिकको craze, positive word of mouth भनेको चाहिँ यो ठाउँमा फाटाफुट्टा छ। जलमामा तपाईँहरूले देख्न सक्नुहुन्छ फास्ट फिलिङ गएको छ बिहानकै सो चाहिँ 80% हाराहारी अकुपेन्सी 9:45 को, अहिले मैले चेक गर्दा 9 7:30 भइरहेको छ भनेपछि अब कति बढ्छ भन्ने कुरा तपाईँहरूले विचार गर्न सक्नुहुन्छ। यहाँ 20% हाराहारी अकुपेन्सी 9 बजेको सोमा अझै बढ्न सक्छ। सिभिल महल 8 बजेको, ल सिभिल महल 8 बजेको सो देख्न सक्नुहुन्छ तपाईँहरूले, झन्डै 50% हाराहारीको छ, 2:30 को फास्ट फिलिङ गइरहेको छ। एफक्युबमा 9:30 को सो, ल तपाईँले देख्न सक्नुहुन्छ, सरी वान सिनेमामा 9:30 को सो नै 20-25-30% अकुपेन्सी छ, त्यतिखेर अझै बढ्न सक्छ। सिनियर रोयलमा 8:45, ल यहाँ पनि झन्डै 20% हाराहारीको अकुपेन्सी छ। सिटी स्क्वायरमा 12 बजेको सो यहाँ पनि छ, तपाईँले देख्न सक्नुहुन्छ। भिएफएक्समा पनि 12 बजेको सो छ, यहाँ पनि भइरहेछ है। यतिको 12 बजेको सो यतिको भइरहेछ भने 12 बजीसम्म त कहाँ पुग्छ, त्यो 50% माथि नै पुग्छ। तपाईँले यहाँ पनि देख्न सक्नुहुन्छ है, 20-30% अकुपेन्सी 12 बजेको सोमा है। बिग मुभिज 8 बजेको गइसकेको छ, 2 बजेको फास्ट फिलिङ गएको छ। ल हेर्नुहोस् 11 बजेको सो हेरौँ हामी यहाँ, तपाईँले 11 बजेको सोमा पनि यतिको देख्न सक्नुहुन्छ है। सबै यहाँ फास्ट फिलिङ आमा भक्तपुर त के हो, सब फास्ट फिलिङ छ। आमामामा आज झन् तुफान होला जस्तो छ। यहाँ तपाईँहरूले एफक्युबमा 8:30 को सोमै देख्न सक्नुहुन्छ, 40-50% अकुपेन्सी, 2 फास्ट फिलिङ छ। भक्तपुरमा 8 बजेको पुरै फास्ट फिलिङ छ, फास्ट फिलिङ के भने हाउसफुल छ है। 11 बजेको फास्ट फिलिङ छ, ए 80% माथिको अकुपेन्सी छ, खतरा छ आज झन्। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ पनि फाटाफुट्टा भइरहेको छ। 12 बजेको सोमा त्यतिको भएको छ, मजाले बढ्न सक्छ। यहाँ पनि फाटाफुट्टा छ। हामी यहाँ भक्तपुरमा 12 बजेको सो कमल विनायक, यहाँ पनि यतिको भइरहेछ। आइनाइमा तपाईँले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ खाली छ आइनाइ विश्वज्योति चाहिँ 8 बजेको सो। पाथिभरामा पनि यहाँ पनि फाटाफुट्टा भइरहेछ। बिहानको सोमा यतिको देखिन्छ, दिउँसोको सो बवाल छ, दिउँसोको सो बवाल हुन्छ, बवाल यहाँ पनि देखिरहनु भएको छ। 3 बजेको सो मैले देखाएको छु तपाईँलाई त्यहाँ। यहाँ 10 बजेको फाटाफुट्टा भइरहेछ। छाया सेन्टरमा 8:30 को सो, यहाँ पनि 8-10% अकुपेन्सी छ। रञ्जनामा 9:45 को सो, यहाँ पनि छ है, 10-15% अकुपेन्सी छ, अझै बढ्न सक्छ। पृथ्वीपुरमा तपाईँले देख्न सक्नुहुन्छ 30-40% अकुपेन्सी छ 8:30 को सोमा। 11 बजेको सो हेरौँ हामी यहाँ, 11 बजेको पनि यतिको भइरहेछ है। आइनाइमा 8 बजेको सो हेरौँ, फाटाफुट्टा भइरहेकै छ। इलाइटमा 7:45 को सो छ, ल हेर्नुहोस् तपाईँले देख्न सक्नुहुन्छ 7:45मा 40% हाराहारीको अकुपेन्सी छ। यहाँ पनि 8:30 को सो छ, यहाँ पनि भइरहेकै छ है। ट्रेड मलमा तपाईँले देख्न सक्नुहुन्छ, यहाँ खाली छ। एपेक्स मलमा 9 बजेको सो, अझै भोलि टिका पछाडि मजाले बढ्ने सम्भावना छ, किनकि अब टिकापछि त झन् अब फ्यामिलीहरू अब हुन्छ नि त घुम्न जाने सबै थोक हुन्छ नि, अब यतिखेर विभिन्न कुरामा व्यस्त भइरहेको हुन्छन् घरतिरै, टिकापछि त झन् खतरा हुने देखिरहेको छ फिल्मको। इन्फिनिटीमा 10 बजेको यहाँनिर फाटाफुट्टा भइरहेछ। सिके सिनेमाजमा 1 बजेको सो तपाईँले देख्न सक्नुहुन्छ है, त्यतिखेरसम्म त हाउसफुल कन्फर्म। असिसमा 9:10 को सो, यहाँ 10 बजेको देखिएको छ। डिएममा 9 बजेको सो फाटाफुट्टा छ। बुटवलमा 11 बजेको सो, ल 11 बजेको यतिको छ। स्काइलाइनमा दिउँसोको सो छ, दिउँसो नहेरौँ हामी यहाँ। बनेपामा 9:30 को सो छ, यहाँ पनि देख्न सक्नुहुन्छ 10-15% अकुपेन्सी छ। दरबारमा पनि देख्न सक्नुहुन्छ 1400 को टिकटको यतिको छ ल 11:45 भनेपछि। पशुपतिमा 9:30 को सो छ, यहाँ खाली छ। जस राम्रो देखेको छ, बिहान थुप्रै हलहरू हाउसफुल छ होइन, राम्रो देखेको छ बिहानको यतिको हुनु भने दिउँसोको फास्ट लिङ्क गइरहेछ। अब कस्तो हुन्छ हामी तपाईँलाई दिउँसो इभिनिङ सोमा अवश्य जानकारी गराउनेछौँ। हामी माइती घरको बुकिङ चेक गरौँ, हेरौँ आज दिन कस्तो भइरहेछ माइती घरको। लभिङ मल बिहान 8 बजेको सो, यहाँ 10-15% अकुपेन्सी छ। हामी फर्स्ट सोहरू हेरौँ। स्काइलाइनमा 11 बजे खाली छ। बुटवलमा बिहान 8 बजेको, ल यो धेरै चल्यो चल्यो तर कमै छ, त्यहाँ देखिएन खासै। सिके सिनेमाजमा 10:45 को फाटाफुट्टा भइरहेछ। इन्फिनिटीमा 12:45 को खाली छ। बिएसआर मुभिजमा 9:30 को खाली छ। सिडिसीमा 9:40 को खाली छ। दमौलीमा 12 बजेको खाली छ। ट्रेड मल पोखरामा यहाँ 5-7% देखिएको, 10:45को बढ्न सक्छ त्यतिखेरसम्म। यहाँ पनि 10:15को सो फाटाफुट्टा भइरहेछ, बढ्न सक्छ। इलाइटमा 12:45को सो छ, राम्रो छ, झन्डै 40% हाराहारीको अकुपेन्सी, त्यतिखेरसम्म 70-80% त मजाले पुग्छ। आइएनआईमा 9 बजेको सो खाली छ। आइएनआई अर्को केएसआर मुभिजमा फाटाफुट्टा छ। कृतिपुरमा 11 बजेको सो एक दुईवटा भइरहेछ। रञ्जनामा 9:15को सो यहाँ फाटाफुट्टा भइरहेको छ। साइन्स सेन्टरमा यहाँ पनि फाटाफुट्टा देखिएको छ 8:45को। आइएनआईमा 10 बजेको सो खाली छ। आइएनआईमै हामीले हेर्ने भने अर्को हल आइएनआईको छ, यहाँ फाटाफुट्टा भइरहेछ 9:30को। एनबी सेन्टर नै 9:30को खाली छ। भक्तपुरमा 8:30को, यहाँ चाहिँ राम्रो हुनुपर्छ जहाँसम्म मलाई लाग्छ। जस यतिको छ, 25-30% अकुपेन्सी छ 8:30मा। एपक्युबमा 9 बजेको सो यहाँ राम्रो छ, झन्डै 40% माथिको अकुपेन्सी छ। बिग मुभिजमा 12 बजेको सो फाटाफुट्टा भइरहेछ, त्यतिखेरसम्म बढ्न सक्छ। सिजी मलमा 9:45को सो यहाँ पनि भइरहेछ, 10-15%को छ। भिएफएक्समा 9:40को सो फाटाफुट्टा भइरहेछ। 9:40 भन्छ अझै बढ्न सक्छ किनकि 7:30 हुँदैछ भर्खर। यहाँ 10% माथिको अकुपेन्सी 9:15को। सिनियर रोयल फास्ट फिलिङ गएको छ 8:30को, फास्ट फिलिङ गएको छ, 70% माथिको अकुपेन्सी छ। एनबी सरी वान सिनेमा फाटाफुट्टा देखिएको छ 10 बजेको। सिभिल मल 12 बजेको यहाँ फाटाफुट्टा देखिएको छ, त्यतिखेरसम्म बढ्न सक्छ। यहाँ नेपालगञ्जमा पनि बागेश्वरीमा नि यहाँ देखिएको छ 10-15%को छ 12 बजेको, त्यतिखेरसम्म मजाले बढ्न सक्छ। जलमामा पनि हामीले हेर्ने हो भने यहाँ 10% हाराहारीको देखिएको छ 12:30को, त्यतिखेरसम्म बढ्न सक्छ। मिड टाउनमा 8:45को छ, यहाँ भइरहेछ 5-7%को छ। वान सिनेमाजमा फाटाफुट्टा देखिएको छ 11 बजेको। सिटी सिनेमामा 11:30को सो छ, यहाँ 20-25%को अकुपेन्सी छ। यहाँ 12 बजेको सो छ, फाटाफुट्टा भइरहेछ। एसटिएसमा 10 बजेको सो छ, यहाँ फाटाफुट्टा भइरहेछ। यहाँ 10 बजेको सो छ, यहाँ फाटाफुट्टा भइरहेको छ। जनज्योतिमा पनि 10:30को सो छ, फाटाफुट्टा भइरहेछ। ठिकै छ, केही हलमा राम्रो देखिएको छ। अब हेरौँ दिउँसो इभिनिङसम्म कतिको बढ्छ, हामी तपाईँलाई जानकारी गराउने छौँ। हामी बलिदानको बुकिङ चाहिँ गर्न आँटिरहेका छौँ। हेरौँ आज तेस्रो दिन कस्तो भइरहेको छ। 8:45 फास्ट फिलिङ भइसकेको छ बलिदान, तपाईँले देख्न सक्नुहुन्छ है। 70% माथिको अकुपेन्सी छ। जनज्योतिमा यहाँ पनि छ 20-25% अकुपेन्सी छ। 12 बजेको त्यतिखेरसम्म मजाले जान्छ। यहाँ पनि 10% अकुपेन्सी देख्न सक्नुहुन्छ 12 बजे। एसटिएसमा 12:30को फास्ट फिलिङ गएको छ, देख्न सक्नुहुन्छ है। 60% अकुपेन्सी छ। यहाँ पनि 9:30को फाटाफुट्टा भइरहेको छ। सिटी सिनेमामा 8:45 15को सो छ, यहाँ पनि ठिक छ। वान सिनेमा कालीमाटीमा 8:45को सो छ, यहाँ पनि भइरहेको छ। वान स्टपमा बिहानको सो छ, 10% माथिको छ अकुपेन्सी, 10-15%को। 8:30को, 11:30को पनि एकचोटि हेरिदिउँ। 11:30 पनि यतिको छ, हाउसफुल हुन्छ त्यतिखेरसम्म मजाले। जलमामा 9:15को सो छ, यहाँ 20-25% अकुपेन्सी छ, बढ्न सक्छ। बागेश्वरीमा 8 बजेको सो छ, 8 बजेको सो बागेश्वरी अन भयो। यहाँ पनि तपाईँले 10-15% अकुपेन्सी देख्न सक्नुहुन्छ। सिभिल मलमा बिहान 8 बजेको सो छ, 8 बजेको सोमा तपाईँले देख्न सक्नुहुन्छ 10-15% अकुपेन्सी छ। 11:30को पनि एकचोटि हेरौँ कतिको भइरहेको छ सिभिल मल, यहाँ पनि फाटाफुट्टा भइरहेको छ। वान सिनेमाज बानेश्वरमा यहाँ पनि फाटाफुट्टा छ 8 बजेको सो। सिने रोयलमा बिहान 8 बजेको सो राम्रो छ, यहाँ झन्डै 40-50% हाराहारीको अकुपेन्सी छ। सिटी स्क्वायर 8:45को फास्ट फिलिङ गएको छ, देख्न सक्नुहुन्छ है, 60-70% अकुपेन्सी छ। 11:30को हेर्ने हो भने अहिलेसम्म कति भइरहेको छ 11:30को पनि भिएफएक्समा 9:25को सो छ, यहाँ पनि 15%को माथिको छ, त्यतिखेरसम्म अझै बढ्न सक्छ। सिजी मलमा पनि यहाँ 20-30% अकुपेन्सी छ, 9 बजेको अझै बढ्न सक्छ। बिग मुभिजमा 10 बजेको सो देख्न सक्नुहुन्छ, 30% माथिको अकुपेन्सी छ, त्यतिखेरसम्म मिनिमम पनि 60-70% त पुग्छ। एफयुमा पनि तपाईँले देख्न सक्नुहुन्छ 40% माथिको अकुपेन्सी 8 बजेको। 11 बजेको पनि हामीले हेर्ने हो भने यतिको भइरहेको छ। भक्तपुर 8:45 फास्ट फिलिङ गएको छ पुरै, ल 80% हाराहारीको अकुपेन्सी छ 8:45को सोमा। 11:15को हेर्ने हो भने यहाँ पनि फाटाफुट्टा भइरहेको छ। एनबी सेन्टर 12:30को सो छ, यहाँ पनि फाटाफुट्टा छ, बढ्न सक्छ। आइएनआईमा हेर्ने हो भने यहाँ एक दुईवटा भइरहेको छ 9:45को, बढ्न सक्छ। विश्वज्योतिमा खाली छ 11 बजेको सो। छाया सेन्टर 9 बजेको सो फाटाफुट्टा भइरहेको छ। रञ्जनामा 9:30को सो, यहाँ 10-15% अकुपेन्सी छ, बढ्न सक्छ। कृतिपुरमा 8 बजेको सो यहाँ राम्रो छ, कृतिपुरमा 40% माथिको अकुपेन्सी छ, यहाँ 8 बजेको सो फाटाफुट्टा भइरहेको छ। वान सिनेमा सरी आइएनआईकै यहाँ फाटाफुट्टा भइरहेको छ 11 बजेको, बढ्न सक्छ। इलाइटमा 8 बजेको सो राम्रो छ, 8 बजेको सो देख्न सक्नुहुन्छ, 30-40% अकुपेन्सी छ। 10-15को पनि छ, एकचोटि हेरिदिइहालौँ, यतिको भइरहेको छ है, त्यतिखेरसम्म बढ्न सक्छ। यहाँ पनि 8 बजेको सो छ, यहाँ पनि भइरहेको छ 8-10%को छ। ट्रेड मलमा पनि हामीले हेर्ने हो भने बिहानकै सो छ, ट्रेड मलमा पनि फाटाफुट्टा भइरहेछ। एपेक्स मलमा 9:15को सो छ, यहीँ फाटाफुट्टा छ, बढ्न सक्छ। सिडिसीमा 10:30को सो छ, खाली छ। बिएसआर मुभिजमा 12 बजेको सो छ, 5-7%को छ, बढ्न सक्छ। इन्फिनिटीमा 9:30को सो छ, 10%को अकुपेन्सी छ, बढ्न सक्छ। सिके सिनेमाजमा 9:45को छ, यहाँ पनि भइरहेको छ। बुटवलमा 8:15को सो छ, यहाँ पनि 20-25%को अकुपेन्सी छ, राम्रो छ। 11 बजेको सो हेरौँ हामी, 11 बजे कस्तो छ, फाटाफुट्टा भइरहेको छ। स्काइलाइनमा 10:45को सो छ, खाली छ। दरबारमा 11:30को सो छ, फाटाफुट्टा भइरहेको छ। बनेपामा 12 बजेको सो छ, यहाँ राम्रो छ, 20-25%को अकुपेन्सी छ, त्यतिखेरसम्म अझै बढ्न सक्छ। डिएममा 12 बजेको सो फाटाफुट्टा छ। ओसिसमा 8:30को सो छ, फाटाफुट्टा भइरहेको छ। डिम्याक्समा 8 बजेको सो छ, यहाँ पनि देख्न सक्नुहुन्छ 8-10%को छ। राइजिङ मलमा 9:30को सो छ, यहाँ पनि फाटाफुट्टा भइरहेको छ। पाथिभरामा यहाँ पनि 8-10%को छ, 11 बजेको बढ्न सक्छ। कमल विनायकमा 9 बजेको सो खाली छ। मिडटाउनमा 10:30को सो छ, यहाँ पनि फाटाफुट्टा भइरहेको छ, बढ्न सक्छ। फ्रेन्च सिनेमाज बुटवलमा पनि फाटाफुट्टा भइरहेको छ, 10:15को सो। फ्रेन्च सिनेमाज धरानमा यहाँ पनि अलिअलि देखेको छ 8:30को। 11 बजेको हेरौँ त कस्तो भइरहेको छ। 11 बजेकोमा राम्रो छ, अझै बढ्न सक्छ। डिम्याक्सको यो दिउँसोको सो भयो, ठिकै छ, राम्रो छ, यो फिल्मको पनि राम्रो छ, आज पनि राम्रो कलेक्सन हुने देखिरहेको छ। दिउँसो इभिनिङसम्म कस्तो हुन्छ हामी तपाईँलाई जानकारी गराउनेछौँ।
साथीहरू, हामीहरूले तीनवटै फिल्महरूको एडभान्स बुकिङ चेक गरिसकेका छौँ। माइती घरको एडभान्स बुकिङ ठिकठाकको देखिएको छ, केही हलहरूमा 50% भन्दा माथिको अकुपेन्सी देखिएको छ भने बिहानको ओभरअल अकुपेन्सी 20 देखि 25% को देखिने देखिरहेको छ। अब दिउँसो र इभिनिङ सोमा कस्तो अकुपेन्सी हुन्छ त्यो त हामी तपाईँहरूलाई भरे अवश्य पनि जानकारी गराउने नै छौँ। उता हरिबहादुरको जुत्ताको दिन ब दिन अकुपेन्सीहरू बढिरहेको छ र सोजहरू पनि निकै धेरै बढिरहेको छ। तपाईँहरूलाई जानकारी गरौँ, बलिदान र माइती घरको सोजहरू घटिरहेको छ भने हरिबहादुरको जुत्ताको सोजहरू दिन ब दिन बढिरहेको छ। अघि हामीहरूले एडभान्स बुकिङमा हेरिहाल्यौँ, हरिबहादुरको जुत्ताले बिहान थुप्रै सोजहरू हाउसफुल गरिसकेको छ भने बिहानको ओभरअल अकुपेन्सी नर्मली पनि 30 देखि 50% हाराहारीमा रहने देखिरहेको छ। त्यति मात्र नभइकन दिउँसो पाएको थुप्रै सोजहरू अहिलेदेखि फास्ट फिल्ममा जान थालिसकेको छ। कतिपय हलहरूमा त पाएको सबै सोजहरू नै फास्ट फिल्ममा गइसकेको छ। यसै कारणले गर्दा दिउँसो र इभिनिङ सोमा हरिबहादुरको अकुपेन्सी अझै गजबको हुने देखिरहेको छ। उता बलिदानको पनि बिहानको अकुपेन्सी निकै राम्रो देखिएको छ। थुप्रै हलहरूमा 50% भन्दा माथिको अकुपेन्सी देखिएको छ। ओभरअल अकुपेन्सी बिहानको हेर्ने भए नर्मली पनि 30 देखि 40% हाराहारीमा देखिएको छ र दिउँसो र इभिनिङ सोमा अझै अकुपेन्सी बढ्ने देखिरहेको छ। अब दिउँसो र इभिनिङ सोमा कतिको अकुपेन्सी बढ्छ त्यो त हामी भरे तपाईँहरूलाई अवश्य पनि जानकारी गराउने नै छौँ। यसै कारणले गर्दाखेरि आज तेस्रो दिन बलिदान फिल्मको कलेक्सन लगभग त 40 देखि 50 लाख हाराहारीमा आउने देखिरहेको छ भने हरिबहादुरको कलेक्सन पनि नर्मली पनि 40 देखि 50 लाखको बिचमा आउने देखिरहेको छ र उता माइती घरको कलेक्सन भने 15 देखि 20 लाखसम्म आउने देखिरहेको छ। अब दिउँसो र इभिनिङ सोमा अझै राम्रो अकुपेन्सीमा जम्प देख्यो भने यी तीनवटा फिल्महरूको कलेक्सन हामीले भनेको भन्दा नि बढी आउने सम्भावना देखिरहेको छ। साथीहरू, यो त थियो यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको तीनवटा नेपाली चलचित्रहरूको अहिले बिहानको अकुपेन्सी, एडभान्स बुकिङ र आजको बक्स अफिस प्रेडिक्सन। तपाईँले प्रदर्शन भइरहेको तीनवटा फिल्महरू मध्ये कुन कुन हेर्नुभयो? यदि तीनवटै हेरिसक्नुभयो भने तपाईँलाई सबैभन्दा बेस्ट चलचित्र कुन चाहिँ लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु। हेर्नु भएको छैन भने आफ्नो नजिकको हलहरूमा गएर पक्कै पनि हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।